ठोकौँ।
किन चाहिँ गर्यो? त्यसलाई के पुगेन? त्यसको बुढासँग पो बोल्नु पर्ने छ हौ। के त्यसको बुढाले उसको बुढाले के अपुग दिएर चाहिँ त्यसले त्यसरी गरी हिँड्यो क्या त्यो बेसियनी।
त्यसको बुढा पनि मैले चाहिँ दिदी यस्तो है उस्तो है भने चाहिँ कोही केटाहरू आयो भने म ठोक्थेँ क्या। त्यसको सपोर्ट कति गर्थेँ मलाई थाहा छ नि त। मलाई मेरो गिफ्टहरूलाई मैले शुद्ध ब्लक गरेर बस्ने, त्यसलाई सपोर्ट गरेर बस्ने मान्छे हो म। सेल्फ रेस्पेक्ट छैन यस्तो केटीसँग किन जोइन गरेको भन्दा मेरो दिदी हो है, जे गर्नु गल्ती गरिसकेपछि फेरि फेरि आयो भन्दा चाहिँ म कसम।
पैसामा त्यो त्यति साह्रो गिर्ने जाँठी। अनि अहिले त्यसले त्यो तँलाई हजार तँलाई 10 चोटि फोन गर्दाखेरि त फोन उठाइ मात्रै होइन, त जोया फेरि त झ्याक्नेलाई पनि फेरि।
लाइभमा ल्याउनु भनेको होइन, म एकछिन लाइभ इन गर्छु अनि लिएर आउँछु, सोधौँ न त के रहेछ।
किन इन गर्छस्? यहाँनिर आउँछ, त्यहाँ सुनिरहेको होला, त्यो लाइभमा आइज भन्।
यो फोनमा भएन क्या, म यता यसमै यहीँबाट बोलाउँछु नि त, आइहाल्छु म, ल आइहाल्छु।
पर्दैन, यहीँ बस, यिनीहरू आउँछ त्यो, यहीँ बस।
कहाँदेखि हेर्छ यो नम्बर? वाट्सएप नम्बर यार, अर्को नम्बर दिनु पर्यो भनेको त।
अब मान्छे नि अब अनुहार देखाउने उयो हुनु औकात हुनु पर्यो नि त, फेकेबाट हेरिरहेको छ नि त्यहाँ तेरोलाई।
लागेकै छैन त त्यत्रो। एकचोटि त आयो आयो सबले हेऱ्यो, दुईचोटि आउँदा त थुक।
माछका कुहिएको पुती बोकेर हिँडेको छ ज्याठी माछिक्ने नि।
कस्तो बिगार गरिहालेछ नि त हो, छ्या, यस्तो नगरेको भए हुन्थ्यो यार अलिकति।
छ्या, कस्तो यार मलाई सरम लाग्यो।
कहाँसम्मको आइमे, कस्तो आइमे हो क्या यो माछा धोती लुडे नि साला, आइमेको नाममा कलङ्क ज्याठी साला, खलपत्रे पुती बोकेर हिँडेको छ, दुनियाँलाई चिकाएको छ, ठोकाएको छ राँडी भालु नि।
ल गाइज, मैले यो नम्बरबाट लिन्छ के अरे ल्याउन सकिनँ, मैले यहाँ नम्बरै हेर्न आएन, कसरी नम्बर हेर्ने हो? यहाँबाट जाऊ अरे, किन जानु हामी यहाँबाट? आइनु, म किन जानु?
कस्तो खालो हो क्या। त्यही त लाइभमै जोइन गरौँ न भनेको नि, त्यत्रो जाँठीले त्यत्रो हिम्मत रहेछ उसले। मैले होइन त तेरो लाइभमा आएर बोलेको थियो भने त्यो जाँठी आउँछ होला नि त, आइज भन्न त्यहाँ हेरेर आइज भन्न त्यहाँ आइज भन्।
सुनिरहेको थिएँ होला, आउँछ नि त, आइज भन्न।
त्यही त, एकछिन न यहीँ भयो आएन क्या मलाई हेर्नु, यो कहाँदेखि नम्बर हेर्छ आएन क्या, म यो नम्बर दिन्छु क्या अनि आऊ।
ए भगवान्, त्यसले त्यहाँ फेक आइडीबाट हेरिरहेछ क्या तेरोमा, आइज भन्न यहाँनिर लाइभ खोलेर आइज भन्।
ए म टिकटकमा कल गर्छु ल।
लगाउँदै गरौँ न, त्यो रानीलाई पर्खिने बाटो छैन। ज्ञान छैन।
भयो चाहिँ के दिदी?
कसम एकचोटि त गल्ती सबैबाट मान्छेबाट हुन्छ होइन।
अनिता श्रेष्ठ भन्ने केटीको चाहिँ
हामीले जनावरहरूलाई त माफी गर्छ भने मुजी त्यो त मान्छे हो भनेर दिएको हो कि माफी हामीले।
पहिले एउटा 9 मिनटको यो भिडियो, पहिले 9 मिनटको भिडियो आइसक्यो भिसी गरेको, खलपत्रे पुती ह्वाङ्गै देखाएर पुरै यत्रो त्यहाँ परेको ओखर जतिकै बाहिर निक्लेको त्यो यो पुती देखाएर भिडियो आइसक्यो 9 मिनटको, हेर्नुसम्म केटाहरूले हेरिसक्यो होइन।
मुजी त्यसको गल्तीलाई पनि हामीले गल्ती छैन जस्तो गरेर हिँडेको हिजो दिनमा।
अब त्यो सेलाउनु पाएको छैन, फेरि अर्को 7 मिनटको निकाल्यो अरे त। त्यतिखेर साथ दिएको, 9 मिनट निकाल्दाखेरि साथ दिएको।
कसम मैले दिएको दिदी भनेर रेस्पेक्ट गरेर हिँडेको हो।
अनि मा झ्याक्ने अनि के चाहिँ भन्नु? अनि अहिले नि खुलेआम भनिरहेको छ र मैले हो मैले गरेकै हो निकालेकै हो भन्दैछ अरे क्या, मैले गरेकै हो भनेर भनेछ अरे।
जोयाको लागि मैले बिचमा गएर भनेको थिएँ कि भर्खर।
अनि अहिले चाहिँ मेरो बुढाले सुन्छ के भन्छ अरे,
गाइस ट्यापिङ गर न।
मेरो छ भने मेरो त देखा न त माछिक्ने, म मेरो न बुढा छ माछिक्ने न बोयफ्रेन्ड छ माछिक्ने, देखा न त मुजी, भए पनि के भयो त मुजी, मैले गरेकोलाई गरेको भन्छु मुजी।
के फ्यामिली भएर मुजी छोराहरू भएर अनि मुजी होइन बुढासँगै भएर पनि त्यस्तो गर्छ भने हाम्रो त कोही पनि छैन।
हो माछिक्ने बोयफ्रेन्डसँग गरेँ मैले के गरेँ माछिक्ने खाएको मुजी होइन। थाहा त्यसको बुढा छ, त्यसको परिवार छ, उसको बुढा रोइरहेको छ माछिक्ने।
हाम्रो त न बोयफ्रेन्ड न बुढा न सुडा न बुढा कोही छैन।
अँ
हुन त उसको पर्सनल लाइफ हो, अब यिनीहरूलाई मैले छोडिदिएँ भन्दाखेरि ठोकेको ठोकेको छ, के गर्नु त हौ मैले गाइज?
तँलाई ठोक्नु पर्ने त, तँलाई ठोकौँ म्याच एकछिन।
हुन त अब त्यही हो नि त, उसको पर्सनल लाइफ हो, अब त्यसै गरोस् नि।
तँलाई ठोकौँ।
तर हेर होइन माछिक्ने, हाम्रो त देखिस् भने पनि माछिक्ने एकचोटि
यो राणले म्युट गरेको छ अरे क्या यहाँ भ्युजहरूले भन्दैछ।
भगवान कसम म्युट गरेको छैन मैले, म्युट गरेको छैन।
सोफिया मुजीहरूलाई भन्दैन त यिनीहरूलाई होइन मुजी, हाम्रो त पुती हेऱ्यो भने पनि माछिक्ने तैँले दुईचोटि छोड्ने ठाउँमा माछिक्ने सातचोटि छोल्छस् मुजी रन्डीका भान, त्यति राम्रो छ माछिक्ने, ब्रान्डेड हो मुजी, याद राख।
अनि कसम ल।
तर त्यस्तो खलपत्रे पनि छैन।
गाइस ट्याप ट्याप गरौँ न।
अनि खत्री माछ्ने अनि त्यो अनिताले मुजी तँलाई त्यो उसमा होटलमा गएर चिक्ने त तैँ अरे त खत्री रन्डीका बिहान, अनिताको होटलमा गएर मुजी सुत्ने त तैँ अरे त माछिक्ने खत्री मुजी। तँलाई निकै मन परेछ, तेरो टाउको छिरेको थियो अरे त्यतिखेर माछिक्ने मुजी, पोखरमा माछिक्ने टाउको छिराएको छ अरे मुजी, खाते मुजी।
पोखरमा पोखर।
हो, देखाउँछ, ठुलो कुरो भएन, तर एउटा घर व्यवहार भएको मान्छेले होइन घर व्यवहार सम्हालेर बस्नुपर्छ नि त। त्यसले होटलमा होटल छ, बुढामा बुढा छ, बुढाले कमाइरहेको छ होइन, सबै एउटा उयो भएको मान्छे होइन, सबै यो भएको भएको मान्छे होइन, कमी छैन।
हामी नि हेरौँ न अनिताको भिडियोहरू कहाँदेखि ल्याइदिनु अब अनिताको भिडियो चाहिँ न हामीसँग होस्।
त्यसले गर्ने काम किन भनेको क्या, किन मितिमा मिलायो, इज्जत भन्ने कुरा मात्र हो क्या।
जाऊ अब खोज्दै।
अनि त्यही पनि फेरि
के भयो डेभिड भन्ने तोर्पेला चाहिँ हाँसेको हाँसै छ त।
सुतेर माछ्ने तेरो बाउसँग मुजी चिकेर मुजी तँ जन्मेको रन्डीका बान माछिक्ने खाते मुजी, बुझिस् खत्री, तँ रन्डीका बान जन्मेको मुजी, तेरो बाउसँग सुतेर खाते माछिक्ने रन्डीका बान माछिक्ने पुती मुखे रन्डीका बान खत्री माछिक्ने फलो गरेर दिएको माछिक्ने रन्डीका बान त्यसो क्या माछिक्ने चा माछिक्ने पुती मुखे भाग मेरो पुती चाट रन्डीका बान खाते मुजी।
आएन मैले मेसेज गरेको अब आएन अब छोडिदिउँ।
Thank you लसुन।
के गर्छ गर्छ यार।
गाइस ट्याप ट्याप गर, तिमीहरू के हेरिबसेको यार?
देखा होइन माछिक्ने होइन, मलाई त बाह्रै फरर माछिक्ने होइन, खुल्ले आम छाती ठोकेर भन्छ माछिक्ने तेरो त मुजी निकाले पनि निकाल होइन छ मुजी, उता उसमा गएर हेर माछिक्ने, उता यो के पो ट्विटरमा कता अनि तँलाई जोइन गर।
ऊ त कम्तीमा फ्यामिली भएको मान्छे हो नि त, अलिकति इज्जत भनेर राख्नु पर्ने यार, किन यस्तो अन्त छ्या। म दिउँसोतिर चाहिँ अलि सुनि सुनि जस्तो लागिरहेको थियो मलाई।
आकी छ रे।
Thank you Limbu, thank you परिवार।
रानीले मलाई मुजी ब्लक गरे हो कि के हो चिक्ने देखिँदैन।
अन्त आउँदैछ जोइन अरे। ल ल
तान है मुजी जोया तेरो मुजी बेस्ट फ्रेन्ड हो।
गाला फुट्ने गऱ्यो भने चाहिँ माछालाई सबैको साथी हो तिमीहरूको, अहिले आएर पो ठोक्छ तिमीहरू।
तान तँ चिक्नेलाई गल्ती गर्छ भने तँलाई ठोक्छु मुजी भोलिको दिनमा। यत्तिको मात्र
ल आइज
जोयाले उनको सम्झिने,
चिक्ने पुती देखा न मान्छेको
उता उता उयो
जोयाले उनको
दुधमा त्यहाँ आइदिनु
उता लाइभ खोलेर आइज,
सम्झिने केटी हो, बरु तिमीहरू
रन्डी तँलाई ठोक्छु चिक्ने।
लाइभ खोलेर आइज, ओइ अनि त्यही लाइभ खोलेर आइज, आइज माछिक्ने
गल्ती गर, म त नेबर, मेरो एउटा त नेबर
हो गल्ती गरेर ठोक्ने हो मुजी, कस्तोलाई ठोक्ने भनेको देखिनस्?
गल्ती गरी त हाल्यो जाँटो के गर्नु त ठोकेर पनि
हो गरिहाल्यो, तँ पनि भोलिको
उता
आउँदैन छैन, मेरो नाम
दिनमा
उता उता
छैन।
गरिस् भने तँलाई ठोक्छु।
आइडी खोलेर आइज त, अनु प्रधान भन्ने त आइडी खोलेर आइज उता माछिक्ने, आइडी खोलेर आइज।
यहाँ वेटिङमा छु, वेटिङमा जा।
वेटिङमा तँलाई पर्खिरहेको छु, जा आइडी खोलेर आइज।
जा।
यहाँ दिदी नभन्, जा उता खोलेर आइज, तँ लाइभमा आइज हेरौँ।
यहाँ दिदी सिदी चल्दैन चिक्ने।
त्यही त मैले राम्रोसँग सोधेको एकछिन म तिमीहरूलाई मैले होइन
तँलाई मैले नगर, तँलाई मैले साथ नदिएको होइन माछिक्ने, तँलाई मैले साथ नदिएको होइन हिजोको दिनमा।
लसुन मैले राम्रोसँग सोधेँ, अन्त मेरो गेस्टमा आएको थियो, मैले राम्रोसँग सोधेँ। अनि उनीहरूलाई त के अरे थाहा रहेछ, मतलब मलाई बिहान बिहानै थाहा भएको हुन चाहिँ, तर मैले एक्ज्याक्टली हो भन्ने ग्यारेन्टी चाहिँ राखेको थिएन।
छ अरे, तान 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 जोया जोया त्यो आएको छ अरे, तान तान
अनि ऊ मेरो लाइफमा आयो अहिले, अनि लाइफमा आएपछि के भन्यो भने मलाई त ठोकिरहेछ सोफिया र प्रीतिले किन भनेर भने होइन।
छैन क्या, छैन मुजी, मलाई ब्लक गरा हो भने छुट्टै कुरा, यहाँ छैन क्या चिक्ने।
तपाईँले अहिले के बिगार्नु भयो अरे कुरा, के अरे के निकाल्नु भयो अरे तपाईँले कुरा भन्दाखेरि नयाँ कुरा के निकाल्नु भन्दाखेरि हो मैले निकालेको हो भनेपछि के चाहिँ गर्नु त, के चाहिँ गर्नु हो?
लाइभ खोलेर आइज है, अनि त्यही लाइभ खोलेर आइज त।
प्राइभेट गरेर रन्डी आइडी।
समीर अब त तेरै अब यो तेरै श्रेष्ठले अब यो धजिया उडाइराखेको छ, सोफिया भालु भन्दै गर्दा माछिक्ने
छैन प्राइभेट गरेको, कसले भन्यो प्राइभेट गरेको छैन?
तपाईँ फ्रेन्ड छ र कहाँ देखिन्छ त चिक्ने?
तँहरू छैन।
गोबर। ओए खोइ उता आइज भन्छ है लाइभ खोलेर।
रातभरि ठोक्छु चिक्ने रानीलाई।
तल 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 हुँदैन, तल हावा त त्यसो तँलाई माथि निकालिदिने भन्ने हुँदैन, आइज उता लाइभ खोलेर आइज।
अनि तैँले सबै कुरा त्यो ओए त्यो केटाको नाम पनि ल्याउनु पर्छ यहाँ, त्यो केटाको नाम पनि ल्याउनु पर्छ यहाँ, अनिताको मात्र नाम आए त त्यो केटाको पनि ल्याउनु पर्छ नाम,
किन ल्याउनु? यसले ल्याउँछ नि, हामी किन ल्याउनु?
त्यसलाई ल्याउनै पर्छ नि, ल्याउनै पर्छ नि।
यसले ल्याउँछ नि, तान्ने होइन ओइ, अनि त तान्ने होइन, उता लाइभ खोलेर आइज, तेरो लाइभ खोलेर आइज, तेरो लाइभ खोलेर।
यसलाई मात्रै सोधेर ल सुन्नु ल तपाईँहरू यसलाई मात्रै सोध्नुहुन्छ होइन, यसलाई मात्रै सोध्नुहुन्छ, यसलाई मात्रै सोधेर के गर्नु? यसले त हो भनिदिन्छ नि सिधै, उसले त हो भनिदिइसकेको छ।
अनि चिक्ने ओइ जो त मा चिक्नेलाई पनि ठोक्नु परेको हो त, रनमतीकी छोरी त मा चिक्ने ठोक्नु एकछिन।
ए मा
रानी त मुजी केटासँग के सरोकार भयो चिक्ने? केटीले चिक्ने आफ्नो इज्जत जोगाउन जाने भने चिक्ने केटाहरू त मुजी बिहे गरेर पनि 10 जनासँग सुत्दिन्छ चिक्ने, 5 जना सुत्दिन्छ, के केटाको गल्ती हुन्छ चिक्ने?
यहाँ तान्ने होइन क्या, यहाँ तान्ने होइन क्या। लसुन लसुन त्यसलाई भने उता
केटाहरू त मोज मस्ती गरेर छोडिदिन्छ मुजी। इज्जत जोगाउने भनेको केटीको इज्जत भनेको चिक्ने सिसा जस्तै हो, एकचोटि टुटेपछि टुट्यो टुट्यो।
उता त्यसलाई भन्नु, त्यसलाई भन्नु, त्यसलाई उता।
लामो
के गर्नु त देखाइसकेपछि केटा पनि त ल्याउनु पर्यो नि त, कुरामा कुरा आउँदा आएन।
अनितालाई यहाँ जोइन होइन, अनितालाई उता लाइभ खोल्नु भने लाइभ खोलेर आउनु भन्नु।
केटा भनेर चिक्ने बिहे गरेर पनि 10-30 जनासँग माचिक्ने हुन्छ, यो माचिक्ने हो
तैँले के अरे, तैँले के भनिस् अरे? मैले गरेकै हो भनेर भनिस् अरे, तर मैले के भनेको थिएँ? त माछिक्नलाई
चिक्ने। जोयाको लाइफमा गएर यस्तो मुजी इज्जत उयो बेइज्जत गर्ने हो
के कुरा हो?
तैँले फेरि मैले भिसी गरेकै हो, मैले निकालेकै हो भनिस् अरे तैँले फेरि?
चिक्ने।
कस्तो फेरि भिसी भनेको? उसले अघि यसो भन्दै नि, मैले के भने भने दिदी मलाई त दिदीले अझै
जोयाको लाइफमा गएर अहिले भर्खर तपाईँले नयाँ काण्ड के निकाल्नु भयो भन्दा मुजी सिधै भने
सुन्न उसको
ठोकिरहेछ हो, पहिला निस्किएको
मुजी नयाँ काण्ड निकालेको भनेर।
कुरा राख्नु दिएन, उसको कुरा राख्नु दे भन्नु त
निस्किएको हो त नि हौ। कति मलाई ठोकेको दिदीले भनेको के उसलाई मैले यार जोया हो कि होइन भन न।
अनि के नयाँ निस्क्यो अरे? के रे?
फेरि निकालिस्, फेरि निस्केर त निकालेको हो भनिसक्यो त तैँले 7 मिनटको।
अनि कसले चाहिँ निकालेर त, कसले निकालेर त? लो लो प्रमाण ल्याउनु त, ल प्रमाण ल्याउनु।
यहाँ अहिले मलाई पठाउँछु भनेको छ एकछिन मलाई यहाँनिर अघि नै मलाई यहाँ जोड्ने मलाई
अब
प्रमाण आएपछि हेरौँ
हिजो अस्तिदेखि
भरे भर्खर निक्लिहाल्छ
न त।
ए दिदी
आफै।
भनेको छ।
यार, अरूको कुरा सुन्नुहुन्छ कि मेरो कुरा सुन्नुहुन्छ तपाईँ?
कसको कुरा सुन्नु? तँ त साथी हुन लायक त हुनु पर्यो, साथीभाइ हुनु पर्यो नि त मान्छे।
सुन्नु न, तपाईँसँग मेरो केही दुश्मन छ दिदी? अहिले पनि तपाईँले मलाई जे जे नराथरी भन्नुभएको छ नि त, मैले तपाईँलाई दिदी अझै पनि दिदी भन्छु, दिदी कसम भनेको।
दिदी तैँले दिदी भन्नु पनि तँलाई नै लाज लाग्छ अनिता, तैँले यस्तो यस्तो
तर तपाईँले चुप्पी सुन्नु सुन्नु सुन्नु, तपाईँलाई चुप्पीले जे जे कुराहरू भन्यो नि, म भोलि चुप्पीसँग म मेरो खुद बुढासँग बोल्न लाउँछु, नम्बर छ। यो कुरा तपाईँले बोलेको मसँग अलरेडी रेकर्ड छ दिदी। चुप्पीले भने होइन त तपाईँलाई यो?
भनेकै हो।
त्यही त, ल भयो त दिदी यार, छोड्यो त, म भोलि बोल्न लाउँछु नि त, उनीहरू दुईजना बिचमा के कुरा भएको थियो, यो कुरा भएको थियो कि थिएन भनेर दिदी।
अनि भर्खर जोयाको लाइफमा गएर चाहिँ किन निक्लिएको छ हो भन्नु पर्यो त, किन
तेरो अगाडि रुको, तेरो अगाडि रुको रे, तेरो अगाडि रुको अरे।
होइन केही होइन, मेरो लागि दिदी नै हो, किनकि उहाँले मलाई पर्दा हेरेको छ।
भने
तपाईँहरूले यस्तो मुजी सुजी नभन्नु होइन, मेरो लागि अहिले पनि दिदी नै भनेको छु। उहाँसँग मेरो दुश्मन छैन। उहाँले मलाई ब्लक गर्नुभयो, म उहाँको लाइफमा आएर हेर्छु बस्छु, मलाई केही फरक पर्दैन होइन। तर एउटा कुरा, उहाँ दिदी र मेरो दुश्मन केही पनि होइन। बिचरा चुप्पीको लाइफमा म नगएर उसको चित्त दुखेर बिचरा उसले मलाई ठोकेको हो, मलाई त्यतिखेर मैले पनि गएर सरी मागेको हो, अरू केही पनि होइन। अनि अघि पनि मेरो बारेमा
7 मिनटको बारम्बार भन्दैछ हेर अनिता, मलाई रिस उठेको त कहाँबाट भनेको माचिक्ने, तँलाई त्यत्रो ज्वाइँ छ होइन, मैले मिलेर गरेर खा अनिता, तैँले एकचोटि गल्ती गरे सबैको मान्छेको गल्ती
हो
जे भन्यो त्यही छ।
हुन्छ। सबै तँलाई पुग्यो भरिपूर्ण छ, तँलाई के कमी छ?
हो।
तैँले त यो दुनियाँ अर्काको उसमा गएर तैँले काम गरेर खान्छौ।
सुन्नु सुन्नु दिदी, हेत्तेरी, तपाईँ अरूको कुरा सुनेर मलाई अझै पनि नराम्रो भन्नुहुन्छ नि, ठिकै छ त दिदी यार।
7 मिनटको आएको छ अरे अनिता, हेर यदि 7 मिनटको आएको छ भने राम्रो चाहिँ हुँदैन मलाई भन्दैछु मलाई।
त्यो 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 भन्ने मान्छे प्रमाण ल्याउनु होइन, त्यो जो मान्छे छ नि, सुन्नु सुन्नु दिदी, जो मान्छे प्रमाण ल्याएन रहेछ भने फेरि म पनि बाँकी राख्दिनँ कसैलाई।
यहाँ मलाई यहाँनिर कुदाएको कुदाएको कमेन्ट अहिले पनि कुदाएर 7 मिनटको छ कि छ भन्दैछ होइन।
प्रमाण ल्याएन रहेछ भने दिदी सिधै हो, बुझ्नुभयो नि दिदी?
यहाँनिर यहाँ 7 मिनट रहेछ भने चाहिँ होइन, छ कि छ भनेको भनेको छ होइन।
दिदी यार, म सुन्नु न यार दिदी यार, मैले भने त प्रमाण चाहियो मलाई, बास त्यही हो दिदी।
खोजेको के गर्छस् मिन बहादुर रन्डिक छोरो, के गर्छस्?
अर्को कुरा नसुन्नु होइन, तपाईँले मलाई बचाएको छ मलाई थाहा छ दिदी, अझै पनि भनेको छु मैले। हेर्नु, तपाईँलाई चुप्पीले भन्नु ठिक छ, म भोलि चुप्पी तपाईँ हामी ग्रुपमा बोल्नु, म मेरो बुढा पनि नम्बर दिन्छु, तपाईँहरू कुरा गर्नु, यो कुरा हो कि रहेछ। अनि के अझै पनि ल ल ल, ओके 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 ओके।
मलाई तेरो बुढाको नम्बर they, तेरो बुढासँग मलाई कुरा गर्नु छ।
अहिले मैले तपाईँहरू बोल्दा उसले खुद सुनिरहेछ होइन। मैले के भने भने तिमीले चुप्पीसँग यस्तो कुरा गरेर रहेछौ, भोलि कुरा गर भन्दाखेरि ल भनेछ। हेर्नु अहिले सुतिसकेछ, किनकि मान्छेलाई डिस्टर्ब गर्नु राम्रो होइन हेर्नु। तर तपाईँ अझै पनि तपाईँलाई मैले दिदी भन्छु, हेर्नु यहाँ कमेन्ट कुदाइरहेछ मान्छेले, तर पनि तपाईँले मलाई जति ठोक्नु क्या, तपाईँले मलाई बचाएको छ नि त दिदी यार। गुण त म देख्दिनँ नि, तर पनि तपाईँहरूले जेसुकै भन्नु होइन।
मैले तँलाई साथ दिएको हो, मलाई हिजो लसुनले ठोको, प्याजले ठोको, स्टोनीले ठोक्यो, मलाई बाले फरार जस्तो ठोके पनि हो।
तर मसँग होइन, मसँग दिदी तपाईँले बोल्नु भएको सबै रेकर्ड छ होइन। अहिले पनि म दिदी भनेको छु हेर्नु है, मलाई जोसुकैले आएर यहाँ कमेन्टहरू मलाई लाइभ सेयर गरेर होइन।
मलाई रेकर्ड सेकर्डको केही मतलब छैन है अनिता। मैले जे मैले सुने, तैँले जे मेरो तेरो व्यवहार मैले यो गरेर मैले देखेँ र दुनियाँले यो भनिरहेको छ, यदि हो भने चाहिँ अनिता
सुन्नु, भालु नै हो अरे। सुन्नु न चुप्पी, सुन्नु न दिदी, यो कुरा चुप्पीले होइन, म मेरो बुढाले यो कुरा गरेको रहेनछ भने चुप्पीलाई भोलि थाहा हुन्छ नि त तपाईँलाई पनि दिदी, हो कि भन्नु न दिदी।
त्यो आउनु आइसक्यो, अब के गर्ने, लाडै छ तिमी।
एउटा कुरा तपाईँले अर्को कुरा सुनेर मलाई ठोक्नुहुन्छ दिदी यार। तपाईँ मेरो बुढासँग डाइरेक्ट कुरा गर्नु न, अहिले नम्बर दिन्छु म।
गर्छु नि, किन गर्दिनँ म त। त्यो कुरा त लिएर त आउने भनेको थिएँ क्या हिजोको त्यो बेइज्जत गरे।
त्यही त भेना, यहाँ म अचम्म मलाई गाली गरिरहेको रहेछ। म जोयाको लाइफमा पनि दिदीहरूले मलाई किन गाली गरिरहेको रहेछ भन्छु के जोयाको लाइफमा गएर।
त्यो चुप लाएर बस्ने है, तपाईँलाई त्यतिकै लागेर आउँछ नि त उयो गर्नु है भने चाहिँ तपाईँलाई त्यतिकै लाग्छ भने
त्यस्तै हो,
जानु है, केही फरक पर्दैन।
ल होइन रहेछ नि त, अन्त होइन रहेछ नि त, अहिले न्युलो छोडिदिउँ अब।
होइन यहाँ मलाई केही होइन, मलाई आएको छ भनेको होइन, यहाँनिर 7 मिनट छ भनेर पुरै कुदाइरहेको छ र त्यो मान्छेले मलाई एड गरेको छ। मैले लाइभ इन गरेको छुइनँ, म लाइभ इन गरे पछाडि थाहा हुन्छ के कस्तो हो भन्ने कुरा।
त्यो आएपछि थाहा भइहाल्छ नि छ छैन त।
अब त्यो जो मान्छेले गर्यो नि त्यसको आफै खेलाउँदै मेरो फोटो हालेर गर्यो होला नि रन्डीको छोराहरूले, माचिक्नेहरूले, मुजीहरूले।
अनि अब त्यही भएर चाहिँ अनि होइन तेरो के कमी भएको थियो र अगाडिको उसमा होइन, के कमी थियो र फेरि पछाडि गरिस् भन्ने कुरामा हो क्या।
केस गर्नु। को रहेछ ल्याउन अहिले केस। म अर्कोको पनि केस होइन, म अर्कोको पनि केस धाइरहेको छु होइन, केस धाइरहेको छु म, त्यसलाई पनि म केस गर्छु नि। म त अब त मान्छे मार्छु।
अनि त्यहाँनिर मैले केस, तैँले केस रोक्यो भने त्यही खुल्केर तैँले त गर्नु पर्यो, तैँले केस गर्नु पर्यो नि त, लयर तैँले त यो उसमा त्यो यो गभर्मेन्टको लयर हायर गर्नु पर्यो नि त।
ए मलाई सुन भनेको त्यो
ल दिदी मैले गरेको छु त, मैले
अगाडि त तैँले कहाँ
आइसक्यो।
गरेको छु, मैले के अरे सरकारी वकिल लगाइसकेको छु।
मैले यसलाई दिदी सुन्नु, मैले यो यसलाई पनि मैले के भनेको, दिदी तेरो मात्र बेइज्जत भइरहेको, मैले यसलाई पहिला पनि भनेको क्या, तेरो बेइज्जत भइसक्यो, त्यो केटालाई पनि गर्न केस गर्न सक्ने र प्राइभेट लोयर हायर गर्न सक्दिनस् भनेर मैले पहिला पनि सम्झाएको क्या चिक्ने।
त्यही भनेको छु, उनीहरूले नै भनेको छु खुद सरकारी वकिल लाउनुपर्छ भनेर। सोफिया सुन, तिमीले पनि मलाई भनेको दिदी यो मान्छे लाउनु भनेर। हेर सोफिया, हेर तिमीहरू सुन, तिमीहरू सुन सुन सोफिया, तिमीसँग मेरो केही रिसिभी पनि छैन।
अहिले म चाहिँ म्युट गरेर रन्डी मुजी भालु।
हेर बहिनी, मैले अहिले पनि बहिनी भनेको छु, मैले सब रेकर्ड छ मसँग होइन, मसँग तिमीसँग केही पनि
मलाई त अस्ति पनि रिस उठेको हो क्या, मैले चप्पीहरूलाई जोइन गरेर यो जोयाको
लफडा
छैन।
यसमा थियो होइन, अनि मैले के त चप्पी आएको छ जाउँ भन्दा तिमी जान्नु त गेम खेल तिमी गएर अरे भन्ने तरिका हो।
तर दिदीकोमा आएर कमेन्ट गरेर यसो भरे भनेर हुन्न नि त यार। त त्यो मान्छे जो मान्छेले तपाईँलाई मेरो भिडियो निकाल्यो भनेर भनेको छ नि, त्यो मान्छे तपाईँले त्यहाँ खोज्नु, अहिले निकाल्नु त, अहिले ल्याउनु त ल, को रहेछ त्यो एड गरेर माग्नु त त्यसलाई।
मैले एड गरिसकेको जोइन छ, त्यो साथी छ, त्यो साथी छ, जोइन छ, म त्यही कुरामा खोजिरहेको छु, त्यति मात्रै हो।
हामी सबैको लाइफमा आउँछु ल म।
हो त्यही गर्ने हो क्या अब।
मलाई यो 2-3 दिन भइसक्यो यो अनिताको नयाँ काण्ड आइसकेको छ, आइसकेको छ, आइसकेको छ
हो
लफडा चाहिँ के हो
भनेको भनेको कि
नयाँ काण्ड रे। म टिकटक लाइभमा खासै बसेको छुइनँ, 4-5 महिना भयो लाइभ बसेको छुइनँ, मैले एउटा फेस देखाएको छुइनँ।
के अरे अनिताको नयाँ काण्ड आयो भनेर अब उनीहरूले चाहिँ के हो कुरो भनेर बुझ्न चाहेको।
मेरो काण्ड आयो भनेर लाज लाग्दैन मुजीहरूलाई?
तँलाई बसेको छैनस्?
नाच्नेहरूको मैले के खाइदिएको छु?
तँलाई बसेको छैनस्?
लाइभ बसे पनि मैले देखाएर हिँडेको छुइनँ, मैले कसम खाएको थिइनँ नि दिदी यार, म यस्तो गर्दिनँ भनेर।
त्यही त भनेको थिइस् तैँले, म गर्दिनँ कसम भनेर खाएको थिइस् त।
अनि मुजीहरू पहिले गल्ती होइन के भेन यार, मलाई यहाँनिर मेरो काण्ड आयो भने त ठोकिरहेको रहेछ क्या यार। सबैले मलाई लाइभ सेयर गरेर पठाउँछ, म त दिदीहरूले मलाई किन गाली गरिरहेको होला भनेर म बस्छु। अनि मैले जोयाको लाइभमा भनेको पहिला आएको चिजलाई किन अहिले भन्दै जानु भनेर म यहाँ बसिरहेको छु। हेर्नु न, होइन हेपेर होइन, सुन्नु, मेरो गल्ती छैन भने नि हेपेको कुरा हुन्न, मसँग अलरेडी रेकर्डहरू छ। हेर्नु, मैले कसैलाई केही पनि भनेको छुइनँ।
कहाँ कस्तो लेन कस्तो लेन फेरि
म दिदीलाई पनि अहिलेसम्म मैले दिदी नै भनेको छु, सुन्नु भएको छ नि, मसँग दुश्मन केही छैन।
अनि अब त्यही त, अनि फेरि मैले हो नयाँ के गरेको नयाँ काण्ड
लेन हेरौँ अरे।
मेरो होइन, ठिकै हो, मेरो मुजी, सुन्नु, मेरो मुजी मेरो खुसी, मेरो मुजी मेरो खुसी हो।
भनेर भनेको अरे, जोयाले भनेको अरे हो मैले गरेकै हो भनेर भन्यो अरे।
तर पनि उहाँहरूले चाहिँ प्रीति दिदीले भनेको पनि कारण के हो, ए यो सुध्रोस् राम्रो हो भनेर भनेको। तर एउटा कुरा जतिखेर पनि त्यही कुरा ल्याएर दखल दिनु राम्रो होइन। म अहिलेसम्म दिदी भनेको छु होइन, म कसैलाई नराम्रो भन्दिनँ पनि, मसँग अलरेडी रेकर्ड छ होइन। तर भोलि यो कुरा यो केस गर्नु पहिलो ठाउँमा आउँछन्, केस गर्नु होइन, म किन केस गर्ने, तर मेरो प्रमाण
ओइ तैँले मलाई रेकर्ड हाल्छेस् म्याक्सने हाल, मलाई त म त बाले फरार मुजी रेकर्ड गर्छस् नगर
गर्दा पनि
चाहियो नि त।
होइन, मलाई बाले फरार तँ गरेर देखाएर हिँड्ने, तँ ठोकाएर हिँडाउने, अनि म
केही फरक पर्दैन हौ, केही फरक पर्दैन। ओके,
होइन कि यहाँ भन्दैछ नि त केस गर्नु भन्दैछ नि त, तर मैले गल्ती नगरेपछि होइन, मैले गर्न सक्छु, त्यही पनि गर्न सक्छु क्या।
ए गर्दै गर्दै केस गर्दै भने गर्दै गर्दै बाले फरार मात्र तेरो दुनियाँको हातमा परिरहेको छ त मुजी,
गर्दा हुन्छ,
गर्न सक्छु म।
कसले चाहिँ केस गर्ने त मुजी, गरोस् न नाच्ने मेरो पुतीको भुत्ला पनि उख्लिँदैन त्यहाँ ठ्या।
भयो हुन्छ।
मलाई मन नचाहिँदो, मलाई मेरो यस्तो आयो र उस्तो आयो भनेर ठोकिरहेको के मलाई गाई चाहिँ यार। म यहाँ म जब त्यस्तो मेरो आइसके पछाडि म आफै होइन, बिचारी प्रीति दिदीले त सुध्री, त्यसो नगर, यसो नगर, तेरो यस्तो भयो भनेर बचाएको, उसले मलाई ठोकिरहेको क्या, हेर्नु न।
आमामामामा मासाला होइन, त्यो चपिला नचला होइन, हेर अनिताहरूको चपिला नचला, चपिला त तेरो त गल्ली गल्ली चपा चपा तसँग त्यत्रो दिन बसेर तेरो सबै थाहा छ कि अनिता तेरो।
त्यही त, तर मेरो कुरा चाहिँ सबै कुरा थाहा छ भनेर अनि मलाई ठोक्ने, मलाई जे पाइ त्यही भनी हिँड्ने त होइन नि त दिदी।
अहिले मलाई पनि मुख नखोला, फेरि त्यो कुरा पनि निकालिदिउँला, फेरि मुख नखोला मेरो फेरि निक्लिन्छ फेरि त्यो कुरा, मैले मुखमा थामिरहेको छु है अनिता।
मैले अहिले पनि तपाईँलाई अहिले पनि मैले नराम्रो भनेको छु त दिदी, अहिले पनि नराम्रो भनेको छु त। तपाईँ हामी भने तपाईँले मलाई बचाएको हो कि भन्नु न।
त्यही भएर भनेको मलाई होइन, मैले के भन्नु खोजेको मात्र भने तँलाई मैले हिजो दिनमा बहिनी भनेर भनेको, तँलाई मैले त्यो 2 मिनट आइज भन्दा तैँले 5 रुपियाँ पनि मैले $5 पनि कमाएको छुइनँ भनेर तँ लाइभ खोलेर बसेँ।
दिदी, अनि मैले गर, अनि मैले अनि गर, मैले अनि गर सरी मागेँ त, मैले सरी मागेँ त, गर सरी मागेँ त, मैले गर सरी मागेँ त
पैसाको लागि त यति मर्ने तेरो लागि होइन, तेरो लागि हिजो तेरो लागि तेरो ठाउँमा आएर होइन तँलाई साथ सपोर्ट दियो, के भयो त तैँले त्यो 2 मिनट आउनु सक्दैन थिइस्?
दिदी, मैले सरी मागेँ त हौ, सरी मागेको हो कि होइन? सरी मागेको हो कि होइन? मैले गएर तपाईँको बोर्डमा गएर
सरी त हुँदैन त्यस्तो, त्यो सेल्फिस खालको सरी भयो त्यो, त्यस्तो हुँदैन।
अनि के तपाईँहरूलाई के मैले मान्छे मारेको छु? मैले गएर कसैको गएर केही खाइदिएको छु? मैले सरी माग्दा पनि माफ पाउँदैन भने के गर्नु त, म मर्नु?
त सेल्फिस होस् क्या, त सेल्फिस होस् त, तैँले रियल तैँले तेरो औकात देखाइस् क्या, तैँले तेरो जात जनाइस् नि त तैँले त नेवारको।
अनि मैले उसको लाइफमा गएर, तपाईँहरूको लाइफमा गएर मैले सरी मागेँ त, मैले सरी मागेँ त के, मैले सरी मागेँ त।
यति सेल्फिसमा तैँले 1 रुपियाँ तैँले कमाएर बस्नुपर्ने, त मर्ने बेलामा उसले
ए
कृपा
साथ दिएर हिँड्ने, तँलाई बचाएर हिँड्ने, तेरो बुढाले
दिदी, मैले होइन, ल ठिकै छ त,
पाइँदैन यार,
ढाँट्ने, तँलाई त साथ दिने सपोर्ट दिने।
म चुप्पीको लाइफमा आइनँ होइन, चुप्पीको लाइफमा आइनँ त, तपाईँहरूले मलाई कति ठोक्नु भयो होइन, म आएर सरी मागेँ त, हो कि भन्नु? मैले सरी मागेको मागिनँ यो कुरा, मैले के मैले सरी माग्थेँ भन्दैमा तपाईँहरूले डेली मलाई ठोक्नु पर्ने के हो?
टेलिग्राममा होइन हौ, भर्खरैको उयो अरे क्या फेरि
के म मर्ने हो?
फेरि आयो भने है, फेरि अर्को नयाँ
ल भन्नु।
मर्नेको कुरा होइन, त मर झुन्डेर मर, त बाँच, मतलब भएन त्यो, तर मतलब भएन होइन त्यो, त मर कि बाँच हामीलाई मतलब भएन।
अनि तपाईँहरूले चाहिँ किन मलाई खेदो गरेको त? डेली खेदो चाहिँ किन गर्नुभएको त भन्नु न? खेदो चाहिँ किन गरेको मलाई खेदो चाहिँ किन गर्नुभएको त यार भन्नु न दिदी, गाली गर्नुभयो भन्नु न दिदी यार,
तर तैँले ठोक गरेर हिँड्छ, त केटा केटा खोजेर हिँड, ठोका
किन चाहिँ मलाई
नयाँ आयो अरे के, त्यही भएर
ठोक गर, हिँड, त्यसको तेरो तेरो
गाली गर्नु त? मेरो इच्छा हो नि त,
नयाँ
खुसी।
जानु नजानु त मेरो
काण्ड
तर तँ जस्तोसँग सङ्गत गर्नु
इच्छा हो नि त।
किन
तपाईँहरूले चाहिँ
होइन, त्यति
निकाल्यो?
जबरजस्ती आइज बस भनेर म जाने हो र दिदी?
मात्र भनेको मुजी। त्यो तँसँग सङ्गत गर्नु छैन भने म त्यो बेला सरको उयो भएको त्यति मात्रै हो।
भन्नु न, एउटा कुरा जाने हो र?
तँ जा नजा मतलब भएन।
एउटा कुरा, एउटा सानो गल्ती भयो भनेर तपाईँहरूले चाहिँ मलाई दिनरात ठोक्नुपर्ने कारण के छ भन्नु न दिदी? अहिले पनि मैले अझै दिदी भनेको छु क्या, डेली डेली तपाईँहरूले ठोक्नुपर्ने किन मलाई?
तेरो तँ जस्तो छस् त्यो कुरा भनिदिएको हो।
मैले के गरेको छु तपाईँहरूलाई?
तँ जस्तो छ तैँले तेरो बेहोरा देखाइस् त नि, त्यो त सुनाउनु त पर्यो नि, सोध्छ त।
के को बेहोरा प्रमाण ल्याउनु त दिदी यार, प्रमाण चाहियो नि त दिदी, प्रमाण छ हजुरसँग
चाहियो त नि, चाहियो त नि, एकछिनबाट आउँछ होला नि त नि, म त्यो खोज्छु नि त।
दिदी यार, प्रमाण छ भनेर मात्र हुन्।
प्रमाण त धेरै छ हेर होइन,
मेरो होटेलमा आएको त ब्रदर, मेरो होटेलमा आएर र बियर रक्सी खाएर मेरो बुढासँग बसेर खाएर गएको, बुझ्नुभयो?
सबै कहाँ छ
सोध्नु नपत्याए तपाईँको ज्वाइँ छ, कति दिनुहुन्छ।
छोड, म चब्बीलाई म यसमा उयो गर्छु।
मेरो होटेलमा आएर बसेर खाएर जानुभएको उहाँ, किन बाहिर भेट्दैमा नराम्रो होइन नि दिदी यार, ब्रदर हो उहाँ।
उता अब त्यो त सबैलाई थाहा छ नि, त्यो त देश रोइरहेछ भनेर सबलाई थाहा छ
पानी त्यो बोतल खुलेर आइज न,
चाहियो
नि।
ब्रदर हुन्छ त्यही त, बाहिरी
अब मान्छे
हामी के अब लाइभ
बाहिरी गएर भेट्ने
आइहाल्छ नि त, चिनेको
बस्नु नबस्नु
तेरो
होटेल चिनेपछि मान्छे
भनेको
ब्रदर हुन्छ,
आइहाल,
आउँदैनन् दिदी।
कुरा त छिन्नु पाएन।
बाहिरी बाहिरी
यहाँ आइहाल्छ नि एकछिन।
तपाईँहरू पनि सुनिरहनु भएको छ नि, तपाईँहरू पनि आएर सुनिरहनु भएको छ नि कुरा के हो भनेर तपाईँले पनि सोध्नु भयो नि,
भेट्ने त चपी आएपछि थाहा हुन्छ।
मेरो होटेलमा आएर दिदी बियर खाएर, मेरो होटेलमा मासु भात खाएर
सबैले थाहा छ होला देश रोइरहेछ भनेर।
आसला म नभएको न्यु गरेर मलाई ठोक्दै बस्ने त जाँठीहरू यत्रो यत्रो भ्युवर्स बोकेर माछ्ने।
अनि तपाईँ लाइभ आइज नि त चपी।
त्यो ओखरलाई जोड त।
चबी लाइभ आइज, म अर्को आइडी दिन्छु तँलाई। चबी आइज लाइभ।
म होइन, मलाई चाहिँदैन आइडी, मसँग दुईटा छ है अलरेडी।
आइज नि त लाइभमै आइज के, त्यो नत्र मिल्दैन यसरी गेसमा।
मारिदिन्छु माछिङ त्यसलाई फेरि मैले। कुरा चाहिँ के हो, मैले पुरै बुझेको छैन।
अनि त्यो जोइनै छैन क्या, दिदीसँग नि एड छैन, मसँग पनि। अनि
उसको बुढाले पनि त्यस्तो भनेको होइन अरे, होइन? उसको बुढाले त्यस्तो रुको पनि होइन अरे, उसको बुढाले सुनिरहेछ अरे, त्यो यो लाइभ सुनिरहेछ अरे, देखिरहेछ अरे, अनि त्यस्तो रुको पनि थिएन त्यस्तो।
के भनेको होइन त्यसको बुढाले?
अनि त भन त यो त यो के अरे त्यस्तो काण्ड निस्केको बेलामा त त्यो केटा भेट्नु गएको होइन भन्दा तैँले मलाई भनेको होइन, त्यो केटा भेट्नु गएको होइन भने त त्यो केटा भेट्नु गएको होइन।
ए त्यो ओखरलाई भन्, सुन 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 सुन, त्यो ओखरलाई भन् होइन, प्राञ्जललाई नचला भन्। फेरि मैले मुख खोल्नु पर्यो भने फेरि नमिठो रूप देख्छ।
त्योसँग मेरो छुट्टै हिसाब किताब छ कि त्यो अस्तिको त्यसको त्यो भिसी कन्डा निस्किनेदेखिको मसँग छुट्टै छ कि
मैले साथी भनेर अहिलेसम्म मुख खोलेको थिएन, अब चाहिँ आयो त्यसले, अब
यसको प्रमाण म सबै निकाल्छु। अस्ति यसको भिसी काण्ड निक्लिने बेलाको काण्ड हो कि त्यो। यसले म योसँग हिसाब किताब सानो मेरो पुरानै हिसाब किताब छ कि योसँग। त्यही भएर मलाई म देखेँ कि त्यो डराएर भाग्छ क्या, मलाई ब्लक गरेर भाग्छ त्यो।
मारिदिन्छु त्यसलाई मैले।
अन्त अहिले त्यही त कबेलीमा त राज जोइन अरे, जोइन भन्यो भने त किन तान्नु भनेर भन्दै थियो त अहिले।
अनि त्यो कहाँ बोल्न सक्छ त मेरो अगाडि?
अँ भर्खर म किन
मसँग बोल्ने
ठ्याक्कै ठ्याक्कै
बोल्नु त्यस्तो
त्यसको कहाँ
सब मेरो नाम लिन
भन्दैछु त।
सक्छ त्यसले? अनि
बित्तिकै अझ त्यो कुरा नगर्नु न अरे साला।
त्योसँग मेरो हिसाब किताब छ कि त्यो भिजी निक्लिने त्यसको त्यो काण्ड निस्किने बेलाको एकदम सानो त्योसँग मेरो हिसाब किताब छ क्या। त्यही भएर त्यो जहिले डराएर भाग्छ क्या त्यो। अनि म जतिखेर म उसकोमा पस्छु, उसले मलाई ब्लक गरेरै छाड्छ कि त्यो। अनि मेरो नाम ठ्याक्कै चिन्छ नि त।
मैले होइन होइन दाइ सुन्नु न, मैले के अरे, मैले होइन जस्तो उसको गल्ती त उसको छ नि त, त्यही पनि साथी भनेर कति ढाकछोप गरेन कि यो काभ्रेली महाराजाहरूसँग झगडा गरेन कि के अरे स्टोनेहरूसँग झगडा गरेन कि त्यो स्टोनेले प्रीतिको र मेरो फोटै हालिदिएको टिकटकमा, त्यत्रो
अनि